आजभोलि नि बिहे गर्नलाई टाढा टाढाको केटाहरू खोज्न जान भ्याइँदैन बाबै। ल लु।
तर खोज्न बुझ्न भनौँ आमा, बुझ्न चाहिँ भनौँ है, खोज्न भन्दा केटा खोज्न गएको है।
हँ? अँ।
अब आजभोलि बेला टाढा टाढा केटा बुझ्न जाने भ्याइँदैन, बुझ्नलाई भ्याइँदैन है, बुझ्न भने अब बुझ्ने भने वरिपरिको हो।
भ्याइँदैन। ल ल ल ल ल।
ल किन अघि हजुरले केटा खोज्न जानु मिल्दैन भने नि त, अनि अलिक खोज्न आयो कस्तो बिग्रियो, आफ्नै लेख्दाले आफूले बिग्रियो।
अब बिहे गर्नलाई आजभोलि नि बिहे गर्नलाई अब टाढा टाढा केटा बुझ्न जानलाई भ्याइँदैन। ल ल्याउ त।
ल ल ठिक छ, ल रोलिङ गर्नु छ, ल रेडी आमा, एक्सन। Reaction sir,
Rolling reaction
action. हेर्नु थोरै डाउन गर्छ क्यामेरा, थोरै हो, ल टक्क ल हेर्नु आमा, ल स्वाट हेर्नु हो। मैले के हेर्नु नि आमा, चिन्ता नलिने आमा, दाइ भाउजू यस्तो गर्छन्, त्यही त भने आमा, म त लगन सगन के भनेर बस्दिनँ, माग्न आएछ भने नभए जो केटा भेट्यो त्यसैसँग जान्छु म त। हुर्केका चेलीबेटी माइतीमा बस्दा त बोझ हुँदो रहेछ, अर्काको बोझ भएर बस्नुभन्दा त बरु जस्तो केटा पाए त्यसै जान्छु। आफ्नो भाग्य बलियो छ भने केटा गजुर हुनु पर्दैन आमा, यही गाउँको केटा भए पनि मलाई बिहे गर्छु भन्यो भने म त त्यहीसँग बिहे गरेर जान्छु।
ल च च
ओके अब
आमाको
च च च च च च त तेरो बिल्ला त हो नि, पछि हालिदिने हो तँलाई बिल्ला त हो नि।
के अरे लौ त्यहाँ छ माथि तानो त यो लौ।
ए त्यो माथि शेर दाइ गएको छैन होइन, शेर दाइ अब
अँ
हो र, ए बरोबर हो।
हो नि
उहाँहरूको भोलि लिँदा नि हुन्छ सर।
शेर दाइ
4 बजी अब त एउटा सिन सक्नु गाह्रो हुन्छ नि।
हो, छोटो बाटो भेटेको। शेर दाइ तपाईँले स्क्रिप्ट पढ्नु पऱ्यो र तपाईँ लिन लाग्यो अब 10 मिनट 10 मिनट पढ्नु, टाइपिङ स्पिड छ।
कहाँ लिने हो म कहाँ लिने हो र?
खै कहाँ छ त्यो स्पिड, कहाँ छ?
माथि छ, माथि छ।
हँ बाबु? ए बाबु यहाँ लिने हो कि माथि लिने हो घरमा?
तपाईँको चाबी दिनु त मलाई। चाबी त्यहाँ।
सिन तपाईँको, तपाईँ त तपाईँको अहिले माथि घरमा लिने हो,
अँ
तपाईँ चुप लाग्नु।
होइन, त्यो उसमा लिँदाखेरि कहाँ लिने हो? यहीँ हो, माथि नै हो।
दिदीसँगै हो,
माथि हो त्यो हामी गएको घरमा।
ए ल ल्याउनु त बाबु, ब्याग ल्याउनु माथि राख।
दिदीसँगै हो, सेरा काका दिदीसँगै हो भने।
126 को सिन नम्बर 6 हेर त।
26 36
मेरो छोरीलाई पठाएको फेरि चियाले
ए 5 5 ए 36
36को
त्यहाँ छ थाममा, ठ्याक्कै यो ढोकै छेउको माथि थाममा फर्काइ हेर्नु त।
सिन 5 होइन।
136 सिन 36को 5 हेर्नु त्यहाँ।
36को 5, 136को 5, 136को 5।
136 को सिन नम्बर 5 है।
यो चिया लिएर आइन् हाम्रो दुलैले, धन्यवाद तिमीलाई है, धन्यवाद।
अस्ति म नयाँ पनि 100 भन्ने बानी भएको क्या, महिनाको यसमा 103 भनेर भनेको कि बाटोमा 3 हो त्यो होइन, 100 भन्ने बानी परेछ अहिले।
ए बुङ उता लैजा ल, बुङ नाम दुध
तपाईँ चिया खायो, तपाईँ दिने भ्लग बनाउनु तपाईँ त्यहाँ नछाडा हाल्नु मलाई।
आहा ल चिया चिया कति मिठो, कति गुलियो बनाएर ल्याइछिन् यार।
चिया लिन्छ त्यहाँ खाएन बुढा,
मान्छे चिया खाऊ, चिया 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 कान्छी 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 चिया।
घरको साल चिया बनाउनु पर्छ।
मरिच हालेको चिया अरे।
मरिच त थोपो पनि छैन, तर चिनी चाहिँ बढी छ।
गर्मी छ बिहान बिहान उठेर सबैले तातो पानी खाने एकचोटि, हेल्थको केयर गर्ने, भरे बेला मासु खाने।
भरे के गरे पोर्को पोर्को पोर्क भरे पोर्क।
सुँगुरको मासु खाइन्छ भरे।
पोर्क ल्याउनु तर चिकन ल्याउनु यिनीहरू
अर्को सेका भनेको थियो अब
अब म र ऊ जान्छु राधे, राधे उता मरौँ लाग्यो, बिरामी छ बिचरा, औषधि लिन जाने अरे।
हुन्छ।
आमा मरेको नयाँ
फेरि बुढा तपाईँ आयो राति नाइट मेडिसिन जाने भने लाइट फिट गर्नुपर्छ
त्यसलाई हिजो ओभरडोज भयो अरे
कहाँ छ अरे
हाम्रा खतरनाक खतरनाक लाइटमेन सरहरू आउनु भएको छ।
अनि बुढा फेरि लास्टै हो कि यिनीहरू त लास्टै
होइन
त्यो लास्टै टेन्सन लाग्यो अनि मैले पुऱ्याइदिएको।
कसम
के पुऱ्याइदिएको?
मेरो चिया खाऊ सानो, छोरी चिया खाऊ, मेरो छोरी चिया खाऊ, तिमी खै खा।
ओभरडोजमा पऱ्यो कि राधे।
के खान्छौ त बा? बिस्कुट खान्छौ?
के खान्छ त बा? तिमीलाई म ब्याग त्यहाँनिर बत्ती लाइट फेरि खिदिहाल्छु अहिले ल।
यो कान्छीको एकछिन भयो।
अब बिचरा म बानी परेको मलाई जति दिएको थियो भने होइन होइन।
राति हुन्छ राति।
चोलो चेन्ज गरेको यसपालि फेरि यसले चोलो चेन्ज गरे।
हँ
ओहो अब त सेम तामाङ देखियो।
जाडोमा तातो हुने।
यता हेर त, सुँगुरको मासुमा पल्किने
यसले नि खान्छ होला नि, सुँगुर मासु खान्छौ?
यसले सदा खान्छ
लिसी ल्याउनु भरे ल्याएको छु पहिला खानु भने त्यो नानी सही भने भरे खाने म दिन्न नि फेरि म त।
भोटिनीसँग सल्किने। ए बुढा होइन, दुर्गा सरभन्दा मेरो राम्रो आउँछ त यार।
साँच्चै
के हो आज त क्यामेरा
त्यहाँ मात्र यसमा त्यही फोनमा मात्र देख्ने, अर्को यहाँ भोलि डाउनलोड गरेपछि झोस हुन्छ
किन होइन
हो?
त्यो एन्ड्रोइडको।
सुँगुरको गोरुको खाइदिएको छ एकचोटि।
यो कहाँ गएको कि?
म अब यो थाल लगेर
आज त मैले खाएन, सुँगुर साथी लिएर आएको थियो, उसले
कस्तो दामी आउँछ यहाँ
के खाने छ
कहाँ खानु होइन, मैले देखेकै छैन।
प्लेस त यार।
अब यो चिया खाइसकेपछि गिलास पनि
दिइहाल्यो नि खाना
ए अँ
लग्नु पऱ्यो नि त।
गोरुको आलु
गिलास आफ्नो गोजीमा हाल्दै राख्नु भन्नु, त्यहाँ ल्याउने फेरि दिइहाल्ने।
मलाई गोरुको आलु दियो खाने हामी
लाइन हाल्छ सरले।
अहिले लग्छु म, अनि धोएर राख्नु।
कस्तो हुन्छ राँगा खाइदिन्छु खाइदिन्छु, अब कस्तो
दियो भने खान्छु, कुकुर सिन दियो भने के हाल्ने
त्यो उतो भइसक्यो।
खाइदिनु
हेलो म्याडम, त्यो भइसक्यो, त्यो भइसक्यो, त्यो लाग्नु पऱ्यो।
भइसक्यो है।
मेरो देउरानी, मेरो काली देउरानी उता गएर मेरो काली जाँच लिएर बाबु।
यो लिएर जान्छु पहिला।
हो चरी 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 छ नि त तल गएर त।
सिनमा फसेछ भन्दैछु, सिन फसेको भने लिएर आउँदैन यार।
हजुर, यो ल्याउनु कि नल्याउनु? भयो त्यो
सिन अब लिनै मिलेन केटाहरूको भोलि लिनुपर्छ आउँछ नत्र।
चरी ए चरी
लैजा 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 लैजा
लैजाउँ।
हेर्ने सिन चाहिँ किन भन्नु, एक घन्टा पुगिहाल्छ अब।
अनि
सेरका दुईवटा त म
सेर्का यहीँ हो।
ए चरी
उयो बाटामा हिँड्न आमा अहिले आएको बाटामा भेटेको होला कि।
यो लग्नु कि नलग्नु?
लैजा न।
चट्टपरी।
एकछिन यो
चरी चट्ट परी हुर पक पक यतिको बस्छ एकछिन।
मेरो दुईटा डायलग, सेरे काका दुईटा, आमा दुईटा।
यसलाई कसले नभनेको अरे? म एउटा कुरा भन्छु होइन, च्यालेन्ज दिएर भन्छ नि, अहिले 38 लेखाएको छैन, मलाई लाग्छ 39 40 भिडियो 15 लाख जान्छ कि।
भन त।
त्यो डेन्जरस कन्सेप्ट मसँग। फेरि नखिच्ने कन्सेप्ट बुढा त कन्सेप्ट खिचिदिने भने त्यस्तो
यो त रोल छ।
तपाईँलाई उबाट बुहारी उसलाई किन निकाल्छ थाहा छ? कसम उयो म भन्दैछु, म यति खिचेर निकाल्दै बुहारी उसलाई मलाई अस्ति भनेर राम्रो चाल्यो भने।
हो, म त हाले हाले गर्दा टिकटकमा एक घन्टामै 2-3 लाख गएको थियो यार भ्युज।
त्यही भएर निकाल्दा अरे जति नटेर क्या।
अनि प्राइभेट गर्न लगायो बुढाहरूले।
नदिनु भने बुढा के ल खेर हालेछ त्यही नि निकाल्थ्यो।
के गर्ने
उसको क्या त्यो कमला र उसको एउटा केटाको बिहे हुने सिन थियो, अनि त्यहाँनिर अनि मैले खिचेर हालिदिइहालेँ। लास्टमा त कराएँ नि एकचोटि त।
काम पनि निकाल्थ्यो।
अनि काम निकालेर त अनि प्राइभेट गर्न लगाएँ।
अँ त्यो भने त्यो पवन तपाईँ आउने बेला त्यो
त्यो भरि त लगाएँ, त्यहाँदेखि उता त अब बोलाउनु भन्दा पनि म यता
उसले भन्थ्यो कि रामसेना तपाईँ खेल्न गएको अरे कहिले थाहा भयो भने चाहिँ
त्यो त पछि हो, अगाडि नै हाले हो। रामसेना साथी खेल्न बोलाउनु, मैले देउरानीमा त्यो माथि डाँडामा गरिदिन्थ्यौँ हामी, त्यहाँ हुँदा हुँदै रातारात बोलाएको होइन त रामसेनामा खेल्नलाई।
खेल्ने बेला तपाईँले त त्यस्तो गरेर त्यो अँ खिचिहाल्ने मजिहरू त अनि
काम गर्न चाहिँ बोलाउनु छोडेँ त्यहाँदेखि उता
कसले सर?
उसले
काम खेल्न चाहिँ बोलाएको थिएँ 10 लाख कति लाखसम्म।
कसले खेल्नु बनाएको? कसलाई छ?
पवन सरलाई अस्ति नै बुवाले बोलाएको थिएँ, उसले मलाई बिल्ला बनायो नि त।
त्यो टिकटकमा
अनि उसले आफैले के भने सर बुहारी उसलाई मलाई भन्नु, उसले आफैले भने यहाँ अगाडि हुन्छ नि गएर मैले लास्टमा त पचार भन्ने कस्तो भनेको भनेपछि बोलाउ भन्नु भने भनेपछि के छ आउँदैन भन्नु मलाई बिल्ला गरेर त्यस्तो गरेर उसले कस्तो बिल्ला भन्यो मेरो यार।
साँच्चै?
भरे त बनकाले मेरो कुरा नमान्ने रहेछ भन्ने पनि त्यहाँ यार।
बर्बाद बनाएको।
तर खोइ खोइ मान्छे खोइ के हो बोलेको हो भन्ने कस्तो इन्सल्ट भएर मलाई भन्थेँ। म दिउँसो 12 बजी मान्छे भन्दा त्यहाँ झन् त अब त आउनै सक्दिनँ मलाई लास्टमा। फेरि कुरा भन्छ मैले फेरि प्लिज बुवाहरू म एकछिन खेल्न पऱ्यो रुँदै रुँदै भने उसले हो कि भने
12 बजी गएपछि म 5 बजी पुगिन्छ। कहिले पुग्नु कम्ता छ बाटो आमामामा।
जे भने पुग्दै भए त होइन, कसै मेरो त हुन्छ नि त यार, मेरो कुन चाहिँ पुग्दैन त्यहाँ।
इज्जत हुन्छ नि हो। गाइजहरू हामी चाहिँ ब्लगमा छैन,
बेलुका 10 बजीतिर भयो भने पुग्नुपर्ने छ।
खोइ खोइ बोलेको के हो भन्छ भने कस्तो हुन्छ भन न तिमी आफै यार।
हेर्नु होला। त्यो त भने कसम
भनेन त नि फिक्स। फेरि मैले भन्दैन थिएँ कि उसले नि मलाई प्लिज बुवाहरू यस्तो अनुहार मलाई रुनै खोज्यो भने
रुन चाहिँ खोजे त रोको पनि हो, तर आँसु नै आएन।
रुनु खोज्छ नि प्लिज बुवाहरू म खेला कस्तो रहेछ जिन्दगीमा होइन, त्योभन्दा नेपाल टप फिल्म हो, उनीहरूसँग काम पाउनु मेला भागेको भनेर बिन्ती गरेर गरेँ ल नि त भनेर मैले गएर मैले ल तर आउँछ नि पाउनु भनेर भन्ने कि भरे लास्टमा भनेपछि त्यहाँदेखि लास्टमा पछि के भने नि आयो भने सर आउनु मान्छे भने आउँछ भने ढुक्कै हुनुहोस् भनेर भनिदिइहालेँ।
अँ पुरा अँ धोका दियो।
भोलि बिहान फोन गरेँ नि फेरि झुक्कोलाई म्यासेज गरेर राख्दा डुबाएको थिएँ कि मलाई म्यासेज हेर्दैन मैले, अनि ठ्याक्क मान्छे आउँछ भनेर भन्दैछु नि त म्यासेज हेर्ने म्यासेज त मान्छे नआयो
बर्बाद बनाएको
खत्तम रहेछ नि।
जाडो भएछ।
झुटोहरू कसम भयो फेरि
धोका दियो नि त त्यसले।
अरूले दियो दिनु मतलब भएन नि यार। अब मान्छेले मलाई यहाँ फेरि आउँछ भने अरूले धोका दिनु म धोका दिनु मिल्छ त नि।
काले होइन आज कति राम्रो देख्यो हेर्नु त मेरो क्यामेरा है।
ल ल
मान्छे ह्यान्डसम छु, राम्रो देखिँदैन, अलिकति लुक्स नपरेर मात्रै हो, नत्र ध्यान छ।
ल सुन त लिइहाल्नु प्लिज यार, तपाईँहरू चाहिँ लिनु पर्छ कि ल न अझ झ्याउ हुन्छ क्या अहिले पुरा
तपाईँको भएन।
यसको सिउ लिनु भाइ छ।
सिउलिन झ्याउ भयो भने त तपाईँ रेडी हुनु पऱ्यो नि त नि।
म त रेडी छु। धोती सट्ट झार्ने हो, पछाडिको कोट भित्रै छ, माथि टोपी फेट्टा टोपी पनि छ।
होइन यस्तो रेडी हुँदैन त्यो खिच्न थालेपछि हल्ला हुन्छ भने कि यो बन्द गरौँ भने कि रेडी भने त्यो हो नि, कहाँ तपाईँले लुगा लाउनु रेडी हुनु
ए ल ल
अब हाँसी बानीले पो रहेछ।
बरु उता बस्नु लुक दिन्छु टुक्रो भएन बरु नखिच्नु नि ह्यात्त यार।
2 मिनट राख पुरो 10।
तपाईँ टुमै चाहिँ खिच्नु पुरा त्यो मात्रै जाने क्या, टुमा चाहिँ खिच्नु त कामै लागेन त्यो।
ठिक्क ठिक्क जान्छ।
त्यो ठाउँ ठाउँ पाँच पाँच खिचेर हालिदिनु हो नि हेरेर पनि भरेभरका छाडादेखि लिएर पढाइ सबै हालेपछि अन्त आन्ध्र पनि देखाइदिनु।
10-15 मिनट हाल्ने रे
सुन्नु न तपाईँ, सुन्नु यहाँ हेर्नु, तपाईँ यहाँ हेर्नु न सर, यसो यहाँ देखाउनु कति खतै दिनु तपाईँ कुरै बुझ्दैन यार तपाईँ। यही भएर त कहिले भ्लग नगएको यो
बाइक
चिया है, यो चाहिँ चिया चिया।
दिमाग लाउनु पऱ्यो नि त।
बाइक ठेलाएर त 10 मिनटको बनाएर हाल्नु।
यहाँ चाहिँ ऊ मलाई राजीले खिच्यो ल है साथीहरू भन्ने यस्तो आउँछ उहाँको के, ल है साथीहरू हाम्रो काम भइरहेको छ, ओइ खाना कसले पकाएको चाउचाउ ल्यायो भने फेरि खुर्का ल है साथीहरू काम गर्नु त्यस्तो त आउँछ अनि जान्छ नि। उनीहरू खुरुरु भनेदेखि छाडै भरे भर्का लाद्दै हालेको आन्द्रो
यहाँ त पज गरेर चाहिने मात्र लियो होइन यहाँ फेरि हो। अनि नानी के छ त्यो तिमी आज त
त्यही खिच्नु बिहान त्यो झगडा पर्ने
अँ
चिया लिएर आएछ है, तिमीले बनायो हो?
किन
दाइ तपाईँले भनिदिनु म भन्छु।
कहाँ खिच कहाँ खिच।
किन नलिएर मान्छे
राजा पनि एकछिन यार।
कसले?
भर्खर देखायो फेरि यसो गरेर
अन्त राजा त्यतिकै खिच्न थालिहाल्छ फेरि कि
म त लाल लागेको आमा चाहिँ मुख
खै दिनु
के दिनु?
छिटो खानु भने
ल ल ल
के
हो सक्यो नि।
ल
त्यहाँ लिनु यति त हो है।
ल खै
ल है त।
एक कुरा यहाँ हेर्नु नि तपाईँ, तपाईँ लुक आउनु न, म मन्टेहरू काम गरेर भने यार।
फिल्म खै त नि भयो मन्टल मन्टल गरिदिनु भयो।
ए ए बाटो नछेक्देऊ न बिचरा। ल
तपाईँ नबसेको फिलिङ आउँदैन अरे के बोल्न डाइलेक्ट।
आउट छोरा होइन होला।
डाइलेक्ट बोल्न भने मैले
दाइ एकचोटि भनिदिनु।
आउट दुखिहाल्छ नि मलाई, जाडो भइसक्यो मलाई चाहिँ कट्टु।
आऊ ल
मेरो सिन गरेर त म कट्टु लगाइहाल्ने, पेन लगाइहाल्ने हो।
कहाँ दिने
त म नङ्गै छु भन्ने।
धेरै राम्रो हुन्छ।
देखाउँछ नि यार, भन्छु नि नाङ्गै भ्युज कमाउनु खोज्यो है त्यति देखाएर है।
कसले
म नाङ्गै छु भन्छु आफैको आफ्नै देखाएर बस्छु।
अब नाङ्गे साह्रै नाङ्गे।
हो त अनि छैन लगाएको अनि
उसले भन्यो नाङ्गे छु भनेर।
ल भइसक्यो,
यहाँभन्दा माथि देखाउनु मिल्दैन।
भ्युज कमाउनु खोज्यो है।
आइसक्यो। ल लुक्स हेर अर्पण के अर्पण शान्त
आयो फिल्म आयो सर।
आएछ हो। ल
ल दाइ एकचोटि डाइलग।
ल लाइट थोरै बढाइदिनु ल,
पछि
ल
टाउको थोरै काट्यो। यो त यहाँ मेरो म्युजिक भिडियो त्यो त खलास हो नि, यो टाउको काटेको काटिसकेको छ नि,
गाइस, अब नेक्स्ट भिडियो भेटौँला है त। सब्सक्राइब गर्न नबिर्सिनु होला सबैले ल
के छ?
नकाटे भएर ठिकै होला होइन।
है। सब्सक्राइब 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 गर्ने कुरो गर।
अँ, तपाईँहरू त म बस्छ नि त।
नगर।